सकिगयो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगयो नि, सकिएपछि त सकिगयो नि, सकिएपछि त सकिगयो नि, सकिएपछि त
सकिगयो नि।
ए भनेपछि जिग्री दुबई पो गयो?
अँ, एक महिना भइसक्यो नि गएको। अब एउटा दुईटा दसैँ चाहिँ अलिक खल्लो हुने भयो, तर केही छैन, उसको जिन्दगी त बन्ने भयो।
माते सलाम अलैकुम।
ए हो रहेछ, यसपालिको दसैँ त खल्लो हुने भइगएछ नि। साँच्चै त दुबई नै पुगेर आइस? विराटनगरको दुवबी गएर दुबईको फुर्ती लाउँछन्।
त किन आएको?
गाउँमै केही गर्न भनेर आएको, गाउँमै रहेछ नि त स्कोप त। अहिलेबाट म काम सुरु गरिहाल्छु। एक दुईवटा चक्लेटहरू ल्याइदिएको छु, खान मन लाग्यो भने सुटकेस खोतल्नु।
हिँडेको चाहिँ कहाँ हो के त फेरि?
यो डाइलेग पुरानै भयो के माते, अपग्रेड गर्नु पर्यो। हुन त यहाँ मैले धेरै कुराहरू अपग्रेड गर्नुपर्ने देखाएको छु। पहिला त तिम्रो थोपडै भएन, थोपडालाई अपग्रेड गर, नत्र म भिएफएक्स गरिदिन्छु फेरि।
कहिले नसुध्रिनु भयो केटो।
यो डाइलेग पनि पुरानै भयो के माते, अपग्रेड। बसाइ यहीँ होइन त सोल्टीको?
हजुर हो।
कुन कोठा पो हो?
ऊ उता पछाडिको कोठा हो।
अफोए, त्यो पछाडिको कोठा पो हो। बाँच्नलाई त उनी 3 दिन मात्रै रहेछ नि त।
किन नि?
त्यो कोठामा त पहिला डेरा गरेर बस्ने एउटा मान्छे झुन्डिएर मरे होइन त। पछि त्यही कोठामा एउटा स्टुडेन्ट डेरा गरेर बस्थ्यो। राति भूतले टपक्क टिपेर झ्यालबाट फालिदिएको थियो। भोगटेको रुखमा बजारिएर मुटु फुटेर। त्यही भएर जति सक्दो चाँडो अहिले डेरा छोडेको राम्रो है। ज्यानभन्दा ठुलो काम होइन नि त सोल्टी।
आयो जिउँदो मान्छेदेखि त डर लाग्दैन मलाई, जाबो यो भूतदेखि। भूत भए पो डराउनु, भूतै हुँदैन। त्यसमाथि मलाई यो भूत प्रेतसँग विश्वास छैन।
यो औँसीले विश्वास गरेन, बिस्तारै विश्वास गर्छस्। That's it.
जिग्री बोरोले यति मेहनत गरे त आफ्नै गाउँमा सुन फल्छ भन्थे, तर सुनको बिउ कहाँ पाइँदो रहेछ?
ओडाले पो दिन्छ कि सुनको बिउ, पालिकाले पो दिन्छ कि, कृषिले पो दिन्छ कि सुनको बिउ, भारतले पो दिन्छ कि? भारतले त मुर्रा मात्रै दिन्छ, कहाँ चाहिँ पाइँदो रहेछ सुनको बिउ?
जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनुष छर्छन्, डाँफे मुनाल नाच्दै पहराले गीत गाउँछन्, यही हो मेरो प्यारो नेपाल।
तँलाई कम्ता प्यारो लाग्छ नेपाल। म उहाँ दुबईमा दुःख गरेर छोटीलाई भनेर पैसा मोबाइल पठाउने, तँ चाहिँ यहाँ मोज गर्ने।
ओए पाण्डु, के गरेको साथीलाई?
साथी होइन जिग्री बोरो, यो विश्वासघाती हो। म उता दुबईमा दुःख गरेर छोटीलाई भनेर पैसा मोबाइल पठाउने, यो यहाँ मोज गर्ने। यो झम्पटलाई त आज म बाघे हान्छु।
अब तैँले बाघे हाने पनि सिँगे हाने पनि तैँले सोलमारीबाट मलाई लखेट्ने बित्तिकै मैले कुदेर गएर छोटीलाई मोबाइल दिइसकेँ त। अनि 2-4 हजारमा साथीभाइमा त कुरो मिल्दैन त्यति।
मिलो मिलो मिलो।
हक गरौँ,
मान्छे त तँ बैगुनी नै हो नि।
बैगुनी भयो भने गुणको पैसा तिरौँला क्या। आइज त, हात त यहाँ ढाडमा मिलो।
Good, very good. फुटेर भन्दा पनि जुटेर परिवर्तन ल्याउन सकिन्छ के? हाम्रो मन पराएको भनेकै एक कट्ठा त हो नि, एक कट्ठा।
अब एकता त हाम्रो के छ के छ नि, अलौकिकै छ नि। भले त्यहाँ बस,
यो हो नि त लाइन।
जिग्री बोरो, तपाईँले मलाई दुबईमा हुँदा नेपालमै सुन फलाउन सकिन्छ भन्नुहुन्थ्यो, तर कति सुन रोप्दा कति फल्छ बताउनु भएन। जस्तो धानको एक माना बिउ रोप्दा एक मुरी फलाउन सकिन्छ, सुनको चाहिँ कति लाल बिउ रोप्दा कति तोला फलाउन सकिन्छ त?
मेरो भाइ, तँ धेरै नबोल ल। तँलाई च्याकुटारबाट लखेटेको झ्याँगरै बेसी हुँदै बाख्रा पक्कड क्षेत्रमा लगेर गोज्छु ल।
यो चाहिँ कुट्ने पलानमा रहेछ। चुप।
ओके,
आइडिया चाहियो होला होइन? समस्या बताऊ।
समस्या चाहिँ हली त्यो औँसी काकुकोमा बस्छ, त्यसलाई त्यहाँबाट निकाल्नु पर्यो। मैले त्यो बस्ने रुममा भूतले तर्साउँछ, आजै डेरा छोड भनेको भूतदेखि त डरै लाग्दैन भन्छ यार। कके लौ
अब यो अलिकति माथिल्लै तहको समस्या हो, धेरै केही सोच्नु परेन।
हो,
यसो गरौँ, अब यता सुनौ है, म यो चुरा छङ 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 बजाउँछु, तैँले यो बाँसो समातेर यताउता घार्र घुर्र बनाउने, बलेले।
के गरेको के गर्न?
आज यो हलीको दुरी दही बनाइयो।
यो मुलाको सातो पुत्लो उडाइयो नि।
सातो त कन्फर्मै गयो, पुत्लो चाहिँ के भयो थाहा भएन।
मैच्याङ
चतु, हाम्रो घरमा त भूतले तर्साएको नि। चुरा बजाएर, ढुङ्गा हानेर, हु गरेर कराएर मलाई त कस्तो डर लाग्यो नि। मेरो त सातो पुत्लो गयो।
व्यापकै तर्साएछ त मैच्याङ। हलीको अवस्था के छ? भागिसक्यो कि के?
उहाँलाई त के पनि डर लाग्दो रहेनछ। मलाई त कस्तो डर लागेर काम्न थाले, अनि उहाँले यतै आऊ भनेर बोलाउनु भयो। म त अहिले उहाँकै रुममा आएर सुतिराखेको छु नि।
अब तर्साउँदैन मैच्याङ, आफ्नै रुममा गएर सुत, भूतहरू घर लागिसके।
फेरि तर्सायो भने नि म त आज उहाँकै रुममा सुत्छु।
के भयो? कुरो के हो?
के तेरो आइडियाले त मैच्याङ र हलीलाई एउटै रुममा सुताउन सफल भइएछ। अब मैच्याङलाई आफ्नै रुममा फिर्ता पठाउने आइडिया पुऱ्याउनु पर्यो।
लागिरहेछ पुच्छा। अब रातभरि नसुती नसुती तेरै लागि आइडिया फुराएर हिँड्छु होला नि। अब म त खासमा दुबईबाट चाहिँ किन आएको क्या? तँलाई त दुबई नै ठिक थियो नि। सक्दिनँ म। भले हिँड्छौँ, तर म आज मेरैमा सुतौँ।
जहिले जहिले आइडिया पनि कहाँ निकाल्न सकिन्छ?
ओएमजी, उज्यालो हुन अझै 5 घन्टा बाँकी रहेछ। के चाहिँ आइडिया गर्ने होला अब?
भले यो छ्याङ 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 त बडो मजा आउँदो रहेछ यार। एकला त्यहाँ पनि दिने त प्रस्तुति।
देऊ देऊ देऊ।
दिउ सुरु सुरु।
ए होइ ए होइ, धेरै वर्ष भएको थियो भूतले नतर्साएको, काँचो भएर जाग्यो। भन कसरी तलाउने हो यसलाई? पहिला पहिला त अगुटोले हान्दाखेरि भूत भाग्छ भन्थ्यो बुढापाकाले।
मैच्याङ जाऊ अब आफ्नो रुममा, भूतले तर्साउँदैन। भूतको पनि तर्साउने एउटा फिक्स टाइम हुन्छ के, त्यो टाइम चाहिँ अहिले भइसक्यो, जाऊ।
अहिले फेरि आयो भने नि।
आउँदैन के मैच्याङ, भूतहरू घर गइसके।
ल ल। चतु, फेरि चुरा बजेको आवाज आयो, म त यहीँ सुत्छु।
सेड्युलमा त भूतको ओभर टाइम त थिएन त, कसरी बज्यो चुरा? ओए पाण्डु, कहाँ कुदेको?
बाटै बाटो कुदेको नि,
अहिले भर्खरै रक्षाको घर पछाडिबाट कुद्ने तँ हो।
बाटै त्यही हो त, कहाँबाट कुद्नु? भर्खर त्यहीँबाट कुदेर त यो डिलबाट यहाँ निस्किँदै हो नि।
रक्षाकै घर पछाडिको बाटो चाहिँ किन कुद्नु परेको नि तँलाई?
अब म घर गएको झ्यालबाट अगुल्टोले हानेर झन्डै मारे, अनि नकुदेर के गर्नु त?
खोइ चुरा खोल यहाँले।
कहाँ चुरा खोल्नु नि? अब उता घर गइसक्नु छैन आज। आज त रातभरि चुरा बजाउँदै कुद्ने हो।
भले।
यी पाण्डुहरूले डुबाए।
अँ झत्तु।
मैच्याङ, मैले भूतलाई सम्झाइसकेँ, अब आउँदैन के भूत। जाऊ आफ्नो रुममा गएर सुत।
अँ त झत्तुको साथी होला नि भूत। म यहीँ सुत्छु, धेरै किचकिच नगर है, फोन राख।
मैच्याङ, भिडियो कल चाहिँ नकाट ल, बरु त्यहीँ सुत। भूत कसरी आउँदो रहेछ म भिडियो कलमा भए पनि हेर्छु नि, प्लिज।
ल ल।
यसरी औँसीको ड्युटी नगरे त चन्द्रमामा दाग लाग्ने भइहाल्यो।
ओइ जिग्रे, यतिखेरसम्म नसुतेर के हेरेर बस्या हँ?
अपडेट हो के माते, अनलाइन बिजनेस छ नि त मेरो, रातभरि ड्युटी गर्नुपर्छ। आँखा झिमिक्क गर कि माल गायब भइहाल्छ। अलि उठो,
हली उठ्यो? के हली उठ्यो?
हलिउड के माते, हलिउड, बलिउड प्लाइवुड भने जस्तै हलिउड बिजनेस कम्पनीको नाम हो के।
खै के हो के तेरो कुरा पनि केही बुझ्दिनँ म।
अलि उठो, उठो, किन उठो, के का लागि उठो? ल बर्बाद भयो, बिजनेस डुबो, हलिउड कम्पनी खोलामा गयो।
यही ज्यामादूतहरू के गरे यो?
यो घरमा 24 घन्टा लाइन हुनु पर्यो, कसरी हुन्छ बत्ती जानु भएन भनेर इन्भर्टर जडान गर्दै हो। ए जोडिसकेनौ?
कसले भन्यो यो घरमा लाइन जानु हुँदैन भनेर?
यो घरको साउजीले।
साउजी? को साउजी?
ऊ के त?
ए रतुवा?
काकु सलाम वालेकुम, पेमेन्ट भइसकेको छ, मैले क्युआर गरिदिइसकेको छु। अब बेला बेलामा फ्युज जाने, बिजुलीका खम्बाहरू ढल्ने समस्या छन् के। अब इन्भर्टर जडान गरिसकेपछि त बिजुली गयो भने पनि त समस्या भएन नि त। ब्याकअप नभए त हलीले प्याकअप।
मेरा घरमा इन्भर्टर जोडिदिने त को? मेरा घरमा लाइन जाओस् कि आओस् कि तँलाई के मतलब? हँ? रुक्क यो लिएर बाटो लाग्छौ कि तिमीहरू सबलाई उडाइदिउँ? तिमीहरूलाई त नि म त तिमीहरूलाई आज।
सकिगयो नि,
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home FiberNet and Godrej Expert Hair Color.
सकिगयो नि।
अब भूतदेखि नै नडराउने भनेपछि यो जिग्रीको जारलाई चाहिँ माने मैले। तर्साउँदा पनि लखेट्न सकिएन।
खै यस्तो बेलामा हाँस्ने कि रुने, म त केही सोच्नै सकिनँ यार।
नो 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 no no, तपाईँ बिल्कुलै तनाव नलिनुहोस् है जिग्री बोयो। यसको अचुक उपाय म निकाल्छु। मलाई एकछिन घोत्लिन दिनुहुन्छ?
ल
आयो।
तपाईँलाई त्यो हली र रक्षाको कारणले गर्दा तनाव भएको होइन? यसो गरौँ, छपक्क त्यो रक्षाको बिहे हलीसँग गराइदिउँ, त्यसपछि चिन्तै भएन नि।
मेरो भए गाई तुन्डे, तँ धेरै नबोल ल। तँलाई ठोट्ने खोलाबाट लखेटेर नेचा बतासे निकालेर पुराना खानीको बाटो हुँदै तुइनटारमा लगेर गोद्छु ल।
यो चाहिँ गोद्ने कुरा गरे फेरि।
गोद्न त गोद्ने हो आज, तर त आपेलाई होइन, त्यो हलीलाई। जिग्री, अब भित्र छिर्ने, मेन स्विच अफ गर्ने, अनि धोबी धुलाई सुरु।
सुतेको चाहिँ को?
मालिक काकु। मालिकको खाटमा उडुस परेछ, त्यसैले म यहाँ सुत्छु, त गोठमा सुत भन्नुभयो। म गोठमा सुतिरहेको थिएँ, एक्कासी डाङ डाङ डुङडुङ आवाज आयो, त्यसैले म यहाँ हेर्न आएको त। किन यस्तो?
पहिलादेखि नै उहाँसँग पुरानो हिसाब किताब थियो कि, त्यही भएर छलफल गरेको उहाँसँग। होइन बले?
हामी पहिल्यैदेखि यसरी नै छलफल गर्थ्यौँ के, होइन साङ्लो बरु?
त्यही त हो त, साथीहरूले भनेपछि त्यही नै हो।
मेरो मालिकसँग छलफल गर्ने तरिका त यस्तो पो रहेछ होइन हजुरहरूको?
साङ्लो बरुलाई हान्छ तँलाई त।
मेरो मालिकलाई कुट्न आएका।
कुन दशामा त्यो हली गोद्ने भन्ने आइडिया निकालिएछ, टाउको मासतिर जाँदैन।
तेरो टाउको हलीले तल बनाइदियो, मेरो तलतिरै आउँदैन।
ए आमा हो, मेरो त अगाडिको टाउको पछाडि पुऱ्याइदियो बरु।
मैचेङ।
झत्तु कहाँ छौ? म यहाँ अमलाको रुखतिर छु, एकछिन भेट्नु आउन प्लिज। झत्तु छिटो आउन।
आउनै पर्ने हो र मैचेङ?
आऊ भनिरहेछु झन्।
ल ल मैचेङ, म आइहालेँ। भान्डुहरू, म एकछिन बिजी भएँ ल।
बले गएँ म त।
म चाहिँ के खान बस्नु नि, म पनि आएँ।
ए ल आइज आइज।
झत्तु माथितिर के हेर्दा आइरहेको तिमी?
दिउँसै ताराहरू देखिन्छ भन्ने सुनेको थिएँ क्या मैच्याङ, त्यही भएर ताराहरू गन्दै हिँडेको कि।
झन् मैले आज कस्तो राम्रोसँग गाँजा लगाएर आएकी छु, हेर न मलाई कस्तो देखेको छ।
राम्रो देखिएको छ मैच्याङ,
हेर्दै नहेरी कसरी राम्रो देख्यो, पहिला यता हेर न। यो जति पनि।
एकदमै दामी देखिएको छ मैच्याङ।
अनि नि आज मैले खुट्टामा कस्तो राम्रो नेल पलिस पनि लगाएकी छु नि जत्तु।
त्यो पनि हेर्नु पर्ने। एकदमै दामी देखिया छ मैच्याङ। यहाँ मैच्याङको नेल पोलिस हेरेको काकु।
मलाई त नि रतुवा, म तेरो त नि।
ए होइन, ए के गरे यो? तँलाई त छिमेकी भन्न पनि लाज लागिसक्यो मलाई। छिमेकी भनेको त जिउँदाको जन्ती मर्दाको मलामी हो नि। के त भन्दाखेरि आखिरमा हो नि त। तैँले साँध मिच्या छ, हुँदा हुँदा तेरो बारीको सिमाना मेरो आँगनसम्म ल्याइसकेको छैन।
साँध मिचेर आए अमिन ल्याएर थाहा भइहाल्छ तेरो साँध कसले मिच्याएर छ।
हेर, मलाई झुटो बोल्न आउँदैन, स्वाभिमानी मान्छे हो म। आजसम्म मैले शिर निहुराउने काम गरेको छैन। मेरो कुल खानदानमा न मेरा बाले शिर निहुराए, न मैले शिर निहुराएको छु, न मेरो छोरोले शिर निहुराएको छ।
हो रहेछ, छोराले शिर निहुराउँदैन भन्ने कुरो थाहा भयो।
ए है होइन पान, शिर ठाडो गर। हाम्रो शाखा सन्तानले शिर निहुराएर हिँड्दैन भनिरहेको छु धरापलाई, तँ शिर निहुराउँछस्? शिर ठाडो गर भने। ए है खुरुक्क ठाडो गर,
अब यो छोडिदेऊ न बाउ, अब यो शिर ठाडो न भाङ्गो।
खुरुक्कन शिर ठाडो गर भन्दैछु म। त्यसलाई शिर ठाडो गरेर हेर, त्यहाँ आँखामा आँखा जुता।
आँखामा आँखा चाहिँ होइन बाउ, मैले यसको खुट्टासँग आँखा चाहिँ जुधाएँ।
तँलाई पान, तँलाई मैले शिर ठाडो पार भन्दा तँ शिर ठाडो नपार्ने, तँलाई त म मार्छु होला हौ।
खै प्यारा कहाँ गया? भेट्न आउने भन्दा चाहिँ अहिलेसम्म आएका छैन। प्यारा, क्या भयो तिम्रो मुन्टो?
ए मुन्टो, यो यसै हो क्या छोटी? मेरो चाहिँ 2 महिना अगाडि 2 महिना पछाडि जान्छ के मुन्टो। मेरो मुन्टोको आफ्नै कक्ष छ के। अहिले चाहिँ यो आफ्नो कक्षको उत्तरी गोलार्धतिर फर्केर 36 डिग्री अक्षांश र 24 डिग्री देशान्ततिर फर्केको छ।
हो क्या प्यारा?
आऊ अङ्गालोमा।
यो त अति भयो, गर्दन तलको तलै भयो, सबै बिग्रियो, चौपटै भयो क्या।
मेरो त लथालिङ्गै भयो, शरीरको डाइरेक्सनै चेन्ज भयो। जिग्री बोरो, मेरो बुढीमा केले टोक्यो एकचोटि हेरिदिनु त।
पाण्डु, तेरो भुँडीलाई आकाशमा लगे त हो नि। मैले दिउँसै देख्ने भनेको चाहिँ सूर्य मात्रै हो। कके सहयोग गर त्यसलाई।
रातो डाबर छ।
यस्तो झुल भयो नि, के गरिदियो गरिदियो त्यो हलीले, के गर्ने अब?
अब के गर्ने भन्दा पनि त्यही हलीले हाम्रो यस्तो हालत बनाइदिएको हो। त्यसलाई नै गएर भेटौँ, सबैको टाउको सोझाइदिए भनौँ, माफ मागौँ। कति सूर्य गनेर बस्नु यार। ओके आइयो
आइयो आइयो।
हली सोल्टी, ओ हली सोल्टी, हली सोल्टी।
तिमीहरू यहाँ किन हैन? त रतुवा, यो बुढोले रक्षा मलाई दिएन भनेर तिनैजना मिलेर मलाई मार्न भनेर आएका थियौ होला होइन? राम्रो बनाइदिएछ है हलीले। ल
काकु, तपाईँको घरमा बसेको त्यो हली खोइ?
त्यो हली कहाँ भइदिए हुन्थ्यो जस्तो लाग्छ है? उहाँ पारी गाममा काम पाएँ भनेर उतै बस्नलाई झिटी झाम्टा सबै बोकेर गइसक्यो ऊ। अहिले के गर्दैछ, कहाँ छ, मलाई के थाहा?
सकिगयो नि,
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color.
सकिगयो नि।
मेरी आमै नि गर्मी, आच्छा के साह्रो गर्मी हो यो। ए सूर्य डाम्ना, भोल्टेज कम गर, कुल डाउन। ए सूर्य नारायण, तपाईँ रिसाउनुको कारण मलाई खुलस्त बताउनु त। तारासँग रिस उठेर हो कि चन्द्रमासँग रिस उठेर हो कि कोसँग रिस उठेर चाहिँ तपाईँ यति साह्रो तात्तिनु भएको हो? सूर्य नारायण, हजुर कुल भइदिनु पर्यो के? हामी त यहाँ गर्मीले मरिनी भइयो त।
मलाई खास रिस उठ्नुको कारण पृथ्वीका मान्छेहरूदेखि हो। खाली रुख काटेका छन्, बिरुवा रोप्नु छैन, जताततै प्रदूषण गरेका छन्। ओजन त पातलिसको थाहा छैन, अझ मलाई तातिएको भनेर गुनासो गर्छौ।
ए सूर्य नारायण, यो पृथ्वीका डाम्नाहरूलाई म सम्झाउँछु, अहिलेलाई चाहिँ भोल्टेज कम गरिदिनु पर्यो प्लिज। सूर्य नारायण रिसाउनु त जायज रहेछ नि त। यही पृथ्वीका डाम्नाहरूले कुरै बुझ्दा रहन्छन्, पानी खनाउनुको विकल्प छैन। मेरी आमै नि एउटा अन्डा हात पारियो ल। गर्मी गर्मी।
ओहो हो, के साह्रो गर्मी हो, तालु नि फुट्ला जस्तो। माथि भदौरी पुगेर आउँ भनेको सकेला जस्तो छैन।
ए बाबु बाबु नहले नहले, फर्काउने बेला हुन लागिसक्यो के बाबु, नहले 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 नहले। अच्छा पोलो सिधा गर्न टाउको हो, नहले नहले। भयो के बाबु बाबा?
के गरे यो?
ए नहल्यौ न, अन्डा खस्छ अहिले, नहल्यौ। ल फाइनल्ली तालुमा अन्डा पाको। बाबुलाई धेरै गर्मी भयो जस्तो छ। दाउरा र ग्यासमा पकाएको भन्दा पनि सौर्य ऊर्जामा पकाएको चाहिँ धेरै टेस्टी हुँदो रहेछ है। ल ए बाबु, दिउँसो 3:30 बजेतिर तपाईँ कता हुनुहुन्छ होला?
किन किन?
खाजामा कोदोको रोटी पकाउनु थियो, खाजा पनि त खानु पर्यो नि होइन? गर्मी।
सकिगयो नि,
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color.
सकिगयो नि।
हाई गर्मी, ढुकढुक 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 ढुकढुक। हाई गर्मी, ढुकढुक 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 ढुकढुक। हाई गर्मी, ढुकढुक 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 ढुकढुक। हाई गर्मी,
मुर्रा,
हुर्रा!
ए मुर्रा, लिसन है लिसन, म पनि पानीमा के साह्रो गर्मी भो जिन्दगानीमा, जलवायु परिवर्तन देखिँदैछ परिणाम। लिसन है लिसन, जलवायु परिवर्तन देखिँदैछ परिणाम, गर्मीले त मारो बा भन्दै कुद्दै थियो मनिराम। धनीले पो गर्छन् त हो फ्यान एसी जोड्ने सङ्कल्प, हामी गरिब गुरुबाले त जिउमा पानी खन्याउनुको छैन विकल्प। खन्या जिउमा पानी खन्या।
जिउमा पानी हाल्ने जारी छ करम, जिउमा पानी हाल्ने जारी छ करम। यो सूर्यलाई त रहेन रहेछ सरम, कति तातेको के साह्रो मातेको। कि त ओदान त पल परिसक्या हो, कि त सूर्य नै तल झरिसक्या हो। छक्कै परे मु पनि, जिउमा पानी खना त पनि। राति त सुत्न पनि सकिँदैन, लाउखुट्टेको टोकाइ उस्तै, मरिएला जस्तो छ यो पाली।
रातिलाई त मलाई टेन्सनै छैन, राति त मेरो सुताइ बडो शानदार हुन्छ।
कसरी? तेरोमा व्यवस्था चाहिँ के गरेछस्? पङ्खा जोडेको होला होइन?
कहाँबाट जोड्नु पङ्खा होइन?
के चाहिँ हो तो भन। कायदा रहेछ नि त। अब आज बेलुकादेखि म पनि यतै सुत्ने हो। यति भएपछि त मरिँदैन नि गर्मीले।
तँ डाम्नालाई सुत्नको लागि बनाइदिएको हो नि मैले यो स्विमिङ पुल। यो स्विमिङ पुलमा त मेरो परिवार मात्रै सुत्छ। यो मेरो पर्सनल अर्ग्यानिक स्विमिङ पुल हो, अरू कोही डाम्नाहरू सुत्दैन यहाँ। होइन,
हो र पाँडे, छिमेकी भएपछि मिलेर पो बस्नु पर्छ। तेरोमा खानाको समस्या होइन, बरु म खानाको व्यवस्था गर्छु। खाने मेरोमा, सुत्ने तेरोमा हुन्छ।
Okay done.
साथी, मैले मेरो बाचा पुरा गरे। मेरोमा खाने तेरोमा सुत्ने होइन त? जाऊ।
म पनि मेरो बाचा पुरा गरिहाल्छु नि। मारी तेरोमा मासु र भात खाइहालियो, अब शीतल वातावरणमा मेरो शयन कक्षमा गएर सुत्ने होइन।
छोटी, तँलाई पनि गर्मी भएको होला, लु हिँड शीतलमा सुत्न जाऊ।
नै म यहीँ सुतिहाल्नु छु, तमीहरू जाऊ पन।
जे होस् आज साथीले खाना चाहिँ मिठो खुवायो है। ल ल, अब यहाँ धेरै बेर बसेर अल्मलिएर केही कामै छैन। सबैजनाले आफ्नो वस्त्र खोलौँ, शयन कक्षमा प्रवेश गरिहाल।
हाई गर्मी। साथी किन
मेरो परिवार बाहेक कोही अरू मान्छे सुत्न मिल्दैन मेरो शयन कक्षमा। ए भित्र
यत्रो धोका मुमाथि? ठिकै छ साथी।
ल, यस्ता नाचे गर्मीले हामीलाई छुन सक्छ त? ल, आइडिया भएपछि सुख पाइन्छ भन्छे होला। चल सुतौँ सुतौँ।
बरु माछा भएर जन्मिन पा भए नि हुने रहेछ यो गर्मीमा त।
सुतौ साथी सुतौ, राम्रोसँग सुतौ, गुड नाइट।
राम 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 राम, के साह्रो चिलाएको हो यो जिउ, चिलाएरै मरिने भयो आज। ए कोने जयन्ती कोने,
यसले कन्याउ, मजाले कन्याउ, युरिया जाने गरी कन्याउ। युरिया हालेको पानी पो हो त, त्यसै जान्छ।
तँ दाम्नाको पो हो यो हरकत।
मासु भात घिच्ने, स्विमिङ पुलमा सुत्न नदिनेलाई यहाँभन्दा अरू के गर्न सक्छु र साथी?